जुन बेला चुनाव हारे हैन, मेरो 3 वर्ष चाहिँ यही क्षेत्रमा प्रत्येक गल्ली गल्ली प्रत्येक घर घर गएको छु हैन। यस क्षेत्रको पहिला भन्दा नि अहिले जुन चुनाव हार्दा नि मलाई समस्या भएन के, हारे ए हारे ठिक भयो, यो जनताको समस्या मैले बुझ्ने मौका पाएँ भनेर मैले चुनाव हारेको। भोलिपल्टबाट घर घर गएँ, त्यहाँको समस्याहरू बुझेँ हैन, चोक चोकको समस्याहरू बुझेँ। माथि साखुको पटावदेखि नाङ्ले भारेदेखि हैन तल बानेश्वर, यो काठमाडौँको कोटेश्वर बानेश्वरदेखिका समस्याहरू बुझ्न पाएँ। यो क्षेत्रमा चाहिँ धेरै समस्या समस्या छ के। यो क्षेत्रले जहिले पनि ठुला ठुला पद भएका, जस्तै पद लिन आउने मात्रै भयो के, संसद उठ्न आउने हैन, अनि ठ्याक्क संसद हुने अनि जाने, राष्ट्रपति प्रधानमन्त्री धेरै पाइसक्यो, तर यो क्षेत्रको अभिभावक यो क्षेत्रले चाहिँ कहिल्यै पनि पाएन। उहाँहरूले बुझिराख्नु भएको छ हैन। म चाहिँ यहीँको छोरी बेटी सबै यहीँ घर दैलो गर्दा गर्दा उहाँहरूको छोरीले अहिले पनि उम्मेदवार दिएर मात्रै आऊ भनेर पठाउनु भएको छ। अर्को कुरा के हो भने अहिलेको देशको अवस्था भनेको एउटा राष्ट्रवादी र गणतन्त्रवादीको कित्ता काट हो। म चाहिँ यो राष्ट्रको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि पनि उठेको छु हैन। म यो जेनजी आन्दोलनपछि यो युवा पुस्ताको आवाज बनेर पनि उठेको छु के यसपालि हैन। त्यस कारणले अहिलेको किता भने एउटा राष्ट्रको लागि म उठेको छु, एउटा क्षेत्र नम्बर 2 को अभिभावक भएर उठेको छु। यो क्षेत्रको समस्यादेखि लिएर पटावदेखि कोटेश्वरसम्मको समस्या बुझेको छु हैन। त्यस कारणले यहाँको जनताले नि मलाई बुझ्नुभएको छ र मेरो पनि हैन जनताको मैले बुझेको छु। हजुर, हाम्रो शङ्खरापुरमा चाहिँ कृषिको एकदमै त्यहाँको मलहरूदेखि लिएर पानीदेखि त्यो व्यवस्थापनमा एकदम गाह्रो छ हैन। शङ्खरापुर बाटोहरूदेखि लिएर मेन त त्यहाँको मेयर साहबले चाहिँ गरिराख्नु भएको छ काम, एकदम राम्रो गर्नुभएको छ, तर नगरपालिकाको बजेटले मात्रै त्यहाँ पुगेको छैन, केन्द्रको बजेट आउने माध्यम नै भएन। यहाँका जुन सांसदहरू बन्नुभयो तर त्यो केन्द्रबाट बजेट ल्याउनु पर्ने हो नि त त्यहाँ नगरपालिका बनाउनलाई त। नगर हेर्नु, शङ्खरापुर भनेको पर्यटकीय क्षेत्र हो नि त, यति राम्रो सुन्दर छ नि त त्यो ठाउँ, त्यसलाई चाहिँ हामीले चिनाउनै सकेका छैन। देश विदेशबाट आउन सक्ने अहिले पनि मेला लागिरहेको छ साखुमा हैन, साली नदी मेला लागेको छ, कति प्रचार गर्न सकियो त हामीले? हेर्नु न, यस्तो यो शङ्खरापुरलाई बनाउनको लागि हैन, एउटा राम्रो बनाउन लागि मेयर लागिराख्नु भएको छ त्यहाँका हैन, रमेश नापित हुनुहुन्छ, एकदम लाग्नु भएको छ, तर उहाँ लागे जस्तो गरेर सपोर्ट गर्नलाई केन्द्रबाट कोही पनि भएन के। अनि यही कागेश्वरी मनोहरा हेर्नु न, कागेश्वरी मनोहरामा पानीको समस्या यति विकराल छ नि, यहाँबाट ठुलो ठुलो पम्पले के तल जमिनमा खनेर तल त्यो उस भइरहेको छ कि ठाउँ ठाउँमा खनेर त्यो पानीको यति ठुलो समस्या छ हैन। यो कागेश्वरीमा यही लाइनबाट हाम्रो कोटेश्वर उता जान्छ नि त पानी, हाम्रो मेलम्चीको पानी, तर जुन पानी जाने ठाउँमा चाहिँ पानी दिएको छैन। कोटेश्वरको समस्या जाम हैन, जाम छ, बाटोको उस बस्तीहरू राम्रो छैन, बस्ती उस छ, अनि ठाउँ ठाउँमा समस्या समस्या छ। पानी 9 नम्बर र 32मा नि पानीको समस्या छ हैन। यो समस्या समस्याको बिचमा युवाको समस्या अझै विकराल छ के। युवाहरू विदेशिनु किन पर्यो त? मेरो म्यानेजर म आफू पनि म उद्यमी भएको नाताले यो देशमा 30-40 हजार कमाउनको लागि मात्र देश छोडेर विदेश जानुपर्ने बाध्यता किन पर्छ त युवाहरूलाई? हेरिस् न, यस्तो विविध कारण छ मेरो उम्मेदवारी। म चाहिँ अर्को कुरा नि भन्न चाहन्छु, यो देशको लागि नि अहिले मैले फेरि पनि भन्छु, देश अहिले यो चुनाव भनेको राष्ट्रवादी र गणतन्त्रवादीको कित्ता काट हो। त्यस कारणले म राष्ट्रवादी कित्ताबाट अहिले चुनाव अभियानमा छु, मनोनयन गरिरहेको छु। यसपालि चाहिँ 2 नम्बर क्षेत्रले मलाई संसदमा नि छिराउँछ। अर्को कुरा के छ भने संसदमा नि छिर्दै गर्दा हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बहुमतका साथ नेपालभरि अधिराज्यबाट बहुमत आएर उहाँलाई प्रधानमन्त्री बनाएर यो देशको विकास र समृद्धिमा लान अब सम्पूर्ण नेपाली जनताले त्यहाँसम्म साथ दिनुहुन्छ भन्ने कुरा विश्वास पनि राख्दछु। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म भन्न चाहन्छु, अहिलेको चुनाव सानोतिनो चुनाव होइन। हामी संसदभित्र गएर नाच्ने, गाउने, नाटक खेल्ने, त्यो रमाइलो गर्न जाने होइन, त्यहाँ चर्का चर्का भाषण गर्न पनि जाने होइन। यतिखेर चर्को भाषण त मलाई आउँदैन आउँदैन, म त काम गर्ने छोरी हो, एउटा उद्योगी पनि हो, व्यवसायी हो, त्यसैको प्रोफिटले सबै क्षेत्रमा काम गरेको छु। मैले सरकारको बजेट, आइएनजिओ, एनजिओ कुनैको बजेट ल्याउनु म आफूले कमाएको गरिरहेको छु।
मेरो कुरा गर्दा देशभरि नेपाली जनतामा आमा बुवा दाजुभाइ दिदीबहिनीमा म भन्न चाहन्छु, अहिलेको चुनाव राष्ट्रवादी र गणतन्त्रवादीको कित्ता काट हो। राष्ट्रलाई बचाउन चाहनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यसपालि हलो चिन्हमा मतदान गरिदिनु होला। हिन्दू संस्कार मान्ने तपाईँहरूले बिहान उठेर जुन पूजा गर्नुहुन्छ नि, टीका लगाउनुहुन्छ नि, यो टीकाको अब संरक्षण गर्ने बेला आएको छ। देशको अस्तित्व बचाउने बेला भएको छ। देशमा अब एउटा राजाको आवश्यकता छ। मियो भन्छ नि, दाई हालिन्छ नि, दाई हाल्दा बिचमा मियो राखिन्छ नि, त्यो मियो नभएसम्म अत्र तत्र छरिन्छ। त्यही भएर देशलाई अभिभावक चाहिएको छ। अभिभावक ल्याउनको लागि, हिन्दू राष्ट्र कायम गर्नको लागि, देशमै युवा पुस्ताले रोजगारी पाउनको लागि पनि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसपालि हलोमा मतदान हालिदिनु होला। हाम्रा राप्रपाका अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूलाई प्रधानमन्त्री बनाऊ, यो देशलाई बचाऊ भन्न चाहन्छु। हस्, धन्यवाद।